त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका कारण एकीकरण प्रक्रिया निष्कर्षमा नपुगी टुङ्गियो। अध्यक्ष केपी शर्मा ओली। एमाले आगामी निर्वाचनपछि बहुमतको सरकार बनाउने दावी। नेपालमा सम्झौता कार्यान्वयनबारे एमसीसी बोर्डलाई उपाध्यक्ष सुमारको जानकारी। ईश्वर पोखरेलले औलाएका यस्ता छन् 13 कमजोरी। गुप्तचर निकायबाटै सरकारको सुराकी, बालुवाटारको सूचना यसरी पुग्छ बालकोट। एमाले विधान महाधिवेशनमा छलफलका लागि 10 समूह। हामीले हिजोका मात्रै गला मिलाएर बस्छौँ भनेर हुन्छ, नयाँलाई समेट्नु पर्दैन, डा बाबुराम भट्टराई। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, कलाकार बन्न पाइन, राजनीतिक कार्यक्रम बडो निराश। पूर्व माओवादीहरू एक ठाउँमा उभिनुपर्ने अवस्था आयो। प्रचण्डको अगाडि डा बाबुराम भट्टराईले भने, अब हामी एकै ठाउँमा बस्न सकिँदैनौँ। कम्युनिस्ट आन्दोलनमा नयाँ एकता र रूपान्तरण खोज्ने बेला भयो प्रचण्ड। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठुलो घोषणा, लामो सङ्घर्षपछि प्राप्त उपलब्धि गुम्ने खतरा बढ्दै भन्दै फेरि जनयुद्ध गर्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकै उपाध्यक्ष फातिमा सुमारले नेपालमा एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे बोर्डलाई जानकारी दिएकी छिन्। एमसीसी बोर्डका अध्यक्ष तथा विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको नेतृत्वमा बुधबार वासिङटन सिटीमा भएको बोर्ड बैठकमा सुमारले नेपालको स्थितिबारे ब्रिफिङ गरेकी हुन्। सम्झौताकै विषयमा उपाध्यक्ष सुमारले गत भदौ 24 र 27 गतेसम्म नेपाल भ्रमण गरेकी थिइन्। भ्रमणका दौरानमा उनले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई लगायतसँग भेटवार्ता गरेकी थिइन्। उनले केही सांसदहरूसहित निजी क्षेत्रका विभिन्न व्यक्तिसँग पनि भेटवार्ता गरेकी थिइन्। 4 वर्ष अघि भएको एमसीसी सम्झौता संसदबाट अनुमोदन हुन नसक्दा कार्यान्वयन सुरु भएको छैन। नेपालमा एमसीसी सम्झौतालाई लिएर सत्ता गठबन्धन र अन्य दलहरू बीचमा फरक फरक मत देखिएको छ। नेपालको गरिबी निवारणमा एमसीसीबाट प्राप्त हुने 500 मिलेनियम डलर अनुदानले ठूलो सहयोग गर्ने सुमारले नेपाल भ्रमणको दौरानमा बताएका थिइन्। एमसीसी सम्झौता नेपालको ऊर्जा र सडक पूर्वाधार विकासका लागि गरिएको हो। नेपाल भ्रमणका क्रममा उनले भनेकी थिइन्, नेपालले जतिसक्दो छिटो यो सम्झौता अनुमोदन गर्छ त्यति नै नेपालको थलिएको अर्थतन्त्रलाई फाइदा पुग्छ। उनले यो सम्झौताको कुनै अन्तिम समय सीमा नरहेको पनि उल्लेख गरेकी थिइन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटाउने योजनाकार माधव कुमार नेपाल र नेकपा फुटाउने नायकी पुष्पकमल दाहाल प्रचण्ड भएको आरोप लगाएका छन्। ललितपुरको गोदावरीमा सुरु भएको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन पेश गर्दै ओली नेता प्रचण्ड र माधव कुमार नेपाल विभाजनकारी भएको टिप्पणी गरेका हुन्। उनले पार्टी विभाजन गर्ने माधव नेपालको योजनामा साथ नदिएर पार्टी एकताको पक्षमा उभिएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताहरूले स्वागत योग्य काम गरेको बताएका छन्। उनले नेकपा एमालेलाई विभाजन गराउन र माधव नेपाललाई वैधता दिन अदालत, निर्वाचन आयोग र सभामुखको भूमिका समेत सहयोगी भएको दावी गरेका छन्। त्यस्ता खालका गतिविधिको आफ्नो पार्टीले कानुनसम्म ढङ्गले प्रतिवाद गर्ने ओलीले चेतावनी दिएका छन्। ओलीले पार्टी कब्जा गर्ने प्रयास असफल भएपछि प्रचण्डले पार्टीलाई विभाजन गर्ने काम गरेको गम्भीर आरोप समेत लगाएका छन्। सके पार्टी कब्जा गर्ने, नसके विभाजन गर्ने प्रचण्डका सोच र व्यवहारका कारण एकीकरण प्रक्रिया निष्कर्षमा नपुगी टुङ्गिएको उनको भनाइ छ। माधव नेपालको कुण्ठा, निहित स्वार्थ र विभाजनकारी क्रियाकलापले पनि नेकपा एमाले र नेकपा विभाजनमा ठूलो भूमिका खेलेको छ। ओलीले राजनीतिक प्रतिवेदनमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयास जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै ओलीले एमालेको मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेससँग रहेको बताएका छन् भने उनले काङ्ग्रेसलाई पुँजीवादी वर्ग चरित्र, नौदारवादी, यथास्थितिवादी र राष्ट्रियताका विषयमा ढुलुमुले रहेको आरोप पनि प्रतिवेदनमा लगाएका छन्। नेकपा एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनैतिक प्रतिवेदनमा भ्रष्टाचारको बारेमा सबैभन्दा कम उल्लेख गरेको पाइएको छ। 44 पेज लामो प्रतिवेदनमा उनले 6 ठाउँमा भ्रष्टाचार शब्द प्रयोग गरेका छन् भने केही झुटा दावी गरेका छन्। ओलीले वर्तमान सरकारले भ्रष्टाचारलाई संरक्षण दिने अभिप्रायले संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गरिएको आरोप समेत लगाउन भ्याएका छन्। ताकि प्रधानमन्त्री शेरबहादुर देउवाले हालसम्म संवैधानिक परिषदको बैठक नै राखेका छैनन्, तर ओलीले अध्यादेश ल्याएर 2077 मङ्सिर 30 गते र त्यसपछि बैठक राखेर अख्तियारदेखि मानवाधिकार आयोगसम्म 52 पदाधिकारी संवैधानिक आयोगमा नियुक्ति गरेका थिए। त्यस विरुद्धको मुद्दा अदालतमा अझै पनि विचाराधीन रहेको छ। ओलीले आफ्नो प्रतिवेदनमा भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत महत्त्वपूर्ण काम भएको दावी गरेका छन्। उनले ललिता निवासको 136 रोपनी जग्गा हडप्ने कार्यविरुद्ध मुद्दा जारी रहेको र मातातीर्थको 174 रोपनी जग्गामा भएको अनियमितताको छानबिन आफ्नै सरकारको पालामा भएको दावी प्रतिवेदनमा उल्लेख गरेका छन्। तर यति समूहलाई नेपाल ट्रस्टको जग्गा कौडीको भाउमा लिजमा दिने निर्णय गरेको, कोरोना महामारीमा ओम्नी समूहलाई सेटिङमा स्वास्थ्य सामग्री खरिद गर्न दिएको विषयमा केही बोलेका छैनन्। त्यस्तै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सिक्युरिटी प्रेम खरिदमा कमिसन बापतको 70 करोड रुपियाँ डिल गरिरहेको अडियोका विषयमा पनि उनले आफ्नो प्रतिवेदनमा केही उल्लेख गरेका छैनन्। बाइबडी प्रकरणमा छानबिनमै प्रभावित बनाएको विषयमा पनि ओलीले मौन बसेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीहरूले अब एकता जारी राख्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रबाट फुटेर गएका नेताहरूलाई आत्मसमीक्षा गरेर फेरि नयाँ उचाइको एकताका लागि प्रस्ताव गरेका छन्। एकताको सुरुवात आत्मसमीक्षाबाट गर्नुपर्ने उनको भनाइ छ। आत्मसमीक्षा मार्क्सवादको अवयव रहेको बताउँदै उनले जनयुद्धमा एक भए पनि शान्ति प्रक्रियामा आएपछि सङ्घर्ष गर्नु परेको बताएका छन्। भूमिगत रहँदासम्म फुटाउने तत्त्वसँग भेट नभएकाले एकता कायम रहन सकेको उनको भनाइ छ। खुला राजनीतिमा आएपछि प्रतिक्रियावादी विभिन्न समूहले प्रत्येकलाई समातेर एकसँग अर्कालाई भड्काएको उनले बताएका छन्। प्रचण्डले अहिले माओवादीसँग फुटेर गएका सबै नेतासँग आफ्नो राम्रो सम्बन्ध बनेको उल्लेख गर्दै सहकार्य भइरहेको पनि बताएका छन्। अदालतको अवहेलना सम्बन्धी मुद्दामा 4 जना पूर्व प्रधान न्यायाधीशहरूले सफाई पाएका छन्। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश सपना प्रधान मल्लको संयुक्त इजलासले पूर्व प्रधान न्यायाधीशहरूमाथि लागेको अवहेलना मुद्दा खारेज गरिदिएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटनको निर्णय गर्दा सो निर्णय असंवैधानिक भएको दावी गर्दै 4 जना पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त विज्ञप्ति निकालेका थिए। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले असंवैधानिक भन्दै विज्ञप्ति निकाल्दा उक्त विषयमा अदालतमा पुगिसकेको भन्दै अदालतलाई प्रभाव पार्ने गरी विज्ञप्ति निकालेको भन्दै अदालतको अवहेलना मुद्दा दायर भएको थियो। पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ताद्वय लोचन भट्टराई र धनजित बस्नेतले छुट्टा छुट्टै रिट दायर गरेका थिए। त्यसगरी यता भने जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले पूर्व माओवादीहरू एकै ठाउँमा आउने कुरा भावनात्मक कुरा मात्रै भएको टिप्पणी गरेका छन्। हिजो शुक्रबार प्रगतिवादी कवि दिलीप कुमार श्रेष्ठको सपनाको माण्डुलिपि गीति सङ्ग्रह विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पूर्व माओवादी एक ठाउँमा आउने भन्दा पनि नयाँ विचार र सङ्गठनको आवश्यकता रहेको नेता भट्टराईले उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्ने बताएपछि नेता भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, भावनाको हदसम्म साथीहरूले भनेको कुरा सही छ, तर त्यो भावनाले ज्ञान र विज्ञानमा पनि त ठूलो परिणाम गर्नु पर्यो, विवेकसँग ज्ञानमा पनि बदल्नु पर्यो। त्यो भनेको न नयाँ विचार हो। नयाँ विचार सँगसँगै पार्टीको पनि नयाँ संगठन नयाँ ढाँचा हो, त्यसैले त्यसमा पहिले बहस छलफल गरौँ अनि त्यसको आधारमा हामी मात्रै भएर पनि त पुग्दैन, नयाँ जनसङ्ख्या आयो तिनलाई समेट्नु परेन भन्दै उनले प्रश्न गरेका छन्। हामीले हिजोका मात्रै गला मिलाएर बस्छौँ भनेर हुन्छ? सही विचार, नीति, कार्यक्रम र योजनाको आधारमा फेरि नयाँ ढङ्गले हामी अगाडि बढौँ। सबै पूर्व माओवादीहरू एकै ठाउँ हौ भन्ने होइन, सबै पूर्व माओवादीहरू नयाँ ठाउँमा जाउँ भन्नु पर्यो क्या। नयाँ ठाउँमा गएपछि त्यसले चाहिँ यो देशको मात्रै होइन विश्व मानव जातिको निम्ति योगदान गर्न सक्छ। अध्यक्ष भट्टराईले केपी शर्मा ओलीले गरेको प्रतिगमन परास्त भए पनि प्रतिगमनको नयाँ संस्करण आउन सक्ने बताएका छन्। अर्ली इलेक्सनको नाममा फेरि काङ्ग्रेस र एमालेलाई अगाडि ल्याउने र माओवादी लगायतका मधेस जनजाति आन्दोलनबाट आएको उपलब्धिलाई उल्टाउने प्रयत्न भइरहेको उनले बताएका छन्। अध्यक्ष भट्टराईले अग्रगामी शक्तिहरू प्रतिगमनको विरुद्ध एक हुनुपर्ने र आवश्यकता अनुसार चुनावी तालमेलसम्म गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।